नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। यहाँहरू सबैलाई हाम्रो यस भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगसँग सम्बन्धित महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। प्रदेश लोकसेवा आयोग 2 नम्बर प्रदेश अथवा मधेश प्रदेशले सहायक पाँचौं तह वा सोसरा पदको खुला तथा अन्तर्सेवा प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आज हामी उपस्थित भएका छौँ। सहायक चौथो तहको पाठ्यक्रममा तीनवटा प्रथम, द्वितीय र तृतीय पत्र गरी तीनवटा सब्जेक्ट रहन्छन् र भाग 1 र भाग 2 यसको हुन्छ। प्रथम चरण र द्वितीय चरण, साथै द्वितीय चरण 200 मार्क्स, प्रथम चरण 100 मार्क्स र अन्तिम चरण अथवा द्वितीय चरण पनि पास भइसके पश्चात कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ, जो 50 मार्क्सको रहन्छ। लिखित परीक्षा हुन्छ प्रथम चरणमा। प्रथम चरणलाई प्रथम पत्र जसमा आइक्यू र जीके रहने गर्दछन्। यसको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 40 हुन्छ। यसमा जीके र आइक्यू गरेर जम्मा 50वटा प्रश्न सोधिन्छ। एउटा 2 नम्बरको हुन्छ, टिक लगाउने अथवा मल्टिपल चोइस क्वेसन रहन्छन्, जो 45 मिनटमा सक्नुपर्ने हुन्छ। यसमा फर्स्ट फेजमा पास भइसकेपछि मात्र सेकेन्ड फेज तपाईहरुले एटेम्प्ट गर्न सक्नुहुनेछ। लिखित परीक्षा जसमा द्वितीय र तृतीय पत्र रहने गर्दछन्। द्वितीय पत्रको पनि पूर्णाङ्क 100 र तृतीय पत्रको पनि पूर्णाङ्क 100 रहने गर्दछ। उत्तीर्णाङ्क 40-40 रहन्छ। परीक्षा प्रणाली विषयगत र छोटो र लामो हुन्छ। द्वितीयको पनि र तृतीयको पनि विषयगत छोटो र लामो प्रश्नहरू रहन्छन्। द्वितीय प्रश्नमा 14, द्वितीय पेपरमा 14 प्रश्न 5 नम्बरका रहन्छन् भने 3वटा प्रश्न 10 नम्बरका गरेर 14 र 3 गरी 17 प्रश्न रहन्छन्, जो 5 अङ्कको 14वटा र 10 अङ्कको 3टा गरेर जसलाई हामीले 2 घण्टा 30 मिनट 2.5 घण्टामा सक्नुपर्ने हुन्छ। त्यसैगरी तृतीय पत्र सेवा समूह सम्बन्धी हुन्छ। यसमा सेवा समूह सम्बन्धीमा सामान्य प्रशासन, राजस्व र आर्थिक प्रशासन तीनवटा पेपर तपाईहरुले कुन छनौट गर्नुहुन्छ अथवा तीनवटै पेपर पनि तपाईहरुले दिन सक्नुहुनेछ। तीनवटामा फर्म भरेर त्यसको पनि समय 2 घण्टा 30 मिनट सम्बन्धित पाठ्यवस्तुमा दिए अनुसार भनेर हामीले यसको बारेमा तल चर्चा गर्नेछौँ। र द्वितीय चरणमा पनि लिखित चरणमा पास भइसकेपछि अन्तिम चरणमा कम्प्युटर सिप र इन्टरभ्यू हुन्छ। यसको बारेमा यस सामग्रीमा हामीले चर्चा गर्ने छैनौँ। कम्प्युटर सिप 10 मार्क्सको हुन्छ भने इन्टरभ्यू 40 मार्क्सको हुन्छ। यसको समय 15 मिनट हुन्छ भने इन्टरभ्यूको समय तोकिएको हुँदैन, यो जति समयको पनि हुन सक्ने भयो। लागौँ प्रथम पत्रको पाठ्यक्रमतर्फ। यसमा सामान्य ज्ञान र आइक्यू हुन्छ भनेर मैले पहिल्यै भनिसकेँ। सामान्य ज्ञान 30 मार्क्सको आउँछ, 30वटा प्रश्न आउँछ, 2 मार्क्सको 60 र आइक्यू चाहिँ 20वटा प्रश्न आउँछ, 2 मार्क्सको 40, यसरी विभाजन गरिएको छ। सामान्य ज्ञान अन्तर्गत ब्रह्माण्ड सम्बन्धी जानकारी 1.2 मा विश्वको भूगोल, त्यसैगरी 1.3 मा नेपालको भूगोल, 1.4 मा विश्वको इतिहास, 1.5 मा नेपालको इतिहास, नेपालका इतिहास प्राचीन कालदेखि हालसम्म, त्यसैगरी 1.6 मा नेपालका सामाजिक एवं सांस्कृतिक अवस्था, त्यसैगरी नेपालका आर्थिक अवस्था, 1.8 मा विज्ञान र प्रविधि तथा स्वास्थ्य सम्बन्धी छ कुरो, त्यसपछि पारिस्थितिक पद्धति र वातावरण 1.9 मा सम्बन्धित छ भने 1.10 मा अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घ संस्थाहरू रहेका छन्। त्यसैगरी 1.11 मा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक तथा नीतिक विचार सम्बन्धी नवीनतम गतिविधिहरू रहेको छ। यसरी 1.11 सम्म जीके रहेको छ र 1.11 भित्र विभिन्न टपिकहरू रहेका छन्। यसको बारेमा सामान्य जानकारी तपाईहरुले हासिल गर्नुपर्ने हुन्छ। सामान्य बौद्धिक परीक्षण अन्तर्गत तीनवटा टप 2.1, 2.2 र 2.3 गरेर दिइएको छ। यी 2.3 वटाबाट चाहिँ 20 प्रश्न सोधिन्छ, जसको पूर्णाङ्क 2 अङ्कको एउटा प्रश्न र 40 अङ्कको जम्मा आइक्यू रहन्छ। शाब्दिक तार्किक परीक्षण, बोध, शब्दज्ञान, अनुक्रम, समरूपता सम्बन्धी यसबाट मात्रात्मक सङ्ख्यात्मक एवं अङ्क सम्बन्धी तार्किक परीक्षण तथा अशाब्दिक तार्किक परीक्षणहरू, यसरी तीनटा टपिकबाट सामान्य बौद्धिक परीक्षण अथवा आइक्यू आउने गर्दछ। अब अङ्कभारको सन्दर्भमा 1.11 सम्म जीकेका 1.11 सम्म रहेका छन् र आइक्यूको 2.3 सम्म रहेको छ। 1.1बाट एउटा, 1.2बाट दुईवटा, 1.3बाट चारवटा प्रश्न, 1.4बाट एउटा प्रश्न, 1.5बाट दुईवटा प्रश्न, 1.6बाट चारवटा प्रश्न र 1.7बाट तीनवटा प्रश्न, 1.8बाट तीनवटा, 1.9बाट तीनवटा प्रश्न, 1.10बाट दुईवटा र 1.11बाट पाँचवटा प्रश्न आउने गर्दछन् भने आइक्यूको 2.1बाट 6, 2.2बाट 8 र 2.3बाट 6वटा प्रश्न गरेर जम्मा 30वटा प्रश्न र सामान्य ज्ञानबाट 20वटा आइक्यूबाट र सामान्य ज्ञानबाट 30वटा गरी जम्मा 50वटा प्रश्न सोध्ने गरिन्छ। यसरी अब जीकेमा तपाईँहरू पास भइसके, जीके आइक्यूमा पास भइसकेपछि प्रथम फेज सकिन्छ र प्रथम फेजमा नाम निस्किसकेपछि तपाईँहरू सेकेन्ड फेजमा जानुहुन्छ। सेकेन्ड फेजमा द्वितीय पत्र रहेको छ। द्वितीय पत्रमा सेक्सन ए, सेक्सन बी र सेक्सन सी छ। द्वितीय पत्रको तीनवटा टपिकको उत्तर फरक फरक उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन यसलाई नाम दिएको छ र प्रथम खण्डतिर लागौँ। प्रथम खण्ड नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था रहेको छ। 5 प्रश्न 5 अङ्क 25 अङ्क भयो। 1 प्रश्न 10 अङ्क गरेर 10 नम्बर गरेर 35 मार्क्सको क खण्ड अथवा प्रथम खण्डबाट नेपालको भौगोलिक अवस्थाबाट आउँदछ। सामाजिक अवस्था, आर्थिक अवस्था, राजनीतिक भूगोल, हावापानी र जल सम्पदा, यस सम्बन्धी हामीले विभिन्न सामग्रीहरू हाम्रो प्लेलिस्टमा राखेका छौँ, तपाईँहरूले गएर हेर्नुहोला। प्रथम खण्डको 1.12 सम्म रहेको छ। यो 1.12 सम्मका टपिकहरूबाट तपाईँहरूलाई 5 प्रश्न 5 अङ्कको र 1 प्रश्न लङ क्वेसन 10 अङ्कको आउँदछ। जम्मा 35 मार्क्सको यसबाट सोध्ने गर्दछ। त्यसै गरी खण्ड ख संवैधानिक व्यवस्था र सरकार अन्तर्गत संवैधानिक व्यवस्था र सरकार अन्तर्गत नेपालको संविधान, त्यसै गरी नेपालमा सङ्घीयता, नागरिकहरूको दायित्व र कर्तव्य, कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू र नरिर लगायतका कुराहरू छन्। यसमा पनि 5 प्रश्न 5 अङ्क, एउटा लङ क्वेसन 10 अङ्क, एक प्रश्न गरेर 10 अङ्क र 35 मार्क्सको दोस्रो खण्डबाट पनि सोध्ने गर्दछ। लागौँ अब सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन तेस्रो खण्डतर्फ। यसमा 4 प्रश्न 5 अङ्कको 20 मार्क्स र 1 प्रश्न 10 नम्बरको 10 मार्क्स गरेर 30 मार्क्सको यसमा सोध्ने गर्दछ। सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन यस अन्तर्गत कार्यालय व्यवस्थापन, लेखा प्रणाली, राजस्व व्यवस्थापन, निजामती सेवा, त्यसै गरी सार्वजनिक सेवा प्रवाह लगायतका कुराहरू यो टपिकमा सोध्ने गरिन्छ। यस सम्बन्धी विभिन्न भिडियोहरू हामीले हाम्रो भिडियो सामग्रीमा राखेका छौँ, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। यसपछि सेकेन्ड फेजमा सेकेन्ड पेपरको इक्जाम दिइसकेपछि थर्ड पेपरको इक्जाम रहन्छ। थर्ड पेपर तपाईँहरूले छुट्टा छुट्टै दिनुपर्ने हुन्छ। जस्तै सामान्य सेवा, प्रशासन सेवा, सामान्य प्रशासन समूहको लागि यो छुट्टै रहन्छ, राजस्व समूहको लागि छुट्टै र लेखा समूहको लागि छुट्टै रहने गर्दछ। सबैभन्दा पहिला सामान्य सेवा प्रशासन अन्तर्गत सामान्य प्रशासन समूहको लागि हामीले पाठ्यक्रम हेरौँ। यसमा 5 प्रश्न 5 अङ्कको 25 र 1 प्रश्न 10 अङ्कको 10 मार्क्स गरेर खण्ड कबाट 35 अङ्कको प्रश्न रहेको छ। यो पनि थर्ड पेपर पनि 3 खण्डमा विभाजन गरिएको छ। हेरौँ, कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार अन्तर्गत दर्ता चलानी, टिप्पणी, जनसम्पर्क व्यवस्थापन लगायतका 1.14 नम्बरसम्म यहाँ टपिक रहेका छन्। ती टपिकबाट तपाईँहरूले सबै प्रश्नको उत्तर पढ्नुपर्ने हुन्छ। सबै प्रश्नको उत्तरहरू पढिसकेपछि तपाईँहरू यसमा पोख्त हुनुहुन्छ। सार्वजनिक सेवा अन्तर्गतको सार्वजनिक प्रशासन सेवा अन्तर्गत सामान्य प्रशासन समूहको लागि खण्ड कबाट तपाईँहरूलाई 35 मार्क्सको प्रश्न सोध्ने गर्दछ। खण्ड ख अथवा खण्ड बीबाट पनि 5 प्रश्न 5 अङ्क र 1 प्रश्न 10 अङ्कको सोध्छ, जो 35 नम्बरको भयो। यसमा दोस्रो खण्डमा चाहिँ प्रशासन तथा व्यवस्थापन लगायतका कुराहरू छन्। केही सङ्गठनको परिचय छ, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका सङ्गठनको परिचय दिनुपर्ने हुन्छ। खण्ड खमा तपाईँहरूलाई 35 मार्क्सको प्रश्न सोध्छ। अब खण्ड ख को कुरा, ग को कुरा गर्दाखेरि खण्ड गमा 4 × 5 20 अङ्क र एउटा लामो क्वेसन गरेर 10 अङ्कको सोध्ने गर्दछ। यो 10 अङ्क र छोटो प्रश्न 20 अङ्क गरेर 30 को सोध्छ। पहिलो खण्ड 35, दोस्रो खण्ड 35 र तेस्रो खण्ड 20 मार्क्सको रहने गरेको छ सामान्य प्रशासन अन्तर्गत को थर्ड पेपरको। अब थर्ड पेपरको थर्ड पार्टमा सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्थाहरू छ। यसमा तपाईँहरूले ऐन नियम कानुनहरू विभिन्न 11वटा जति पढ्नुपर्ने हुन्छ। स्थानीय प्रशासन ऐन 2028, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सार्वजनिक खरिद सम्बन्धी हामीले भिडियो राखेका छौँ, हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। सूचनाको हक सम्बन्धी पनि हामीले भिडियो राखेका छौँ। यी विभिन्न ऐनको सम्बन्धमा तपाईँहरूलाई 30 मार्क्सको प्रश्न सोध्ने गर्छ। अब लागौँ अर्को सेवा, तृतीय पत्र सेवा सम्बन्धी नेपाल प्रशासन सेवा लेखा समूहको लागि। लेखा समूहको लागि पनि 3वटा खण्ड रहने गर्दछन्। आर्थिक प्रशासन सम्बन्धी व्यवस्थापन, सार्वजनिक खरिद सम्बन्धी व्यवस्थापन र अर्को तेस्रो खण्डको जिन्सी लेखा परीक्षण सम्बन्धी लेखा परीक्षण प्रणाली सम्बन्धी व्यवस्था। यसमा 6 प्रथम खण्डमा आर्थिक प्रशासनसँग सम्बन्धित खण्डमा चाहिँ 4 प्रश्न 5 अङ्क 20 मार्क्स भयो, 1 प्रश्न 10 अङ्क गरेर 10 मार्क्सको 30 मार्क्सको यसमा सोध्ने। यसभन्दा माथि 4 प्रश्न 5 अङ्क 10 20 अङ्क, 1 प्रश्न 10 अङ्क 20 अङ्कको सोध्ने गर्दछ। यसमा बजेट सम्बन्धी कुरो छ। हामीले बजेटको एकल खाता कोषको टिएसए को बारेमा हामीले राखेका छौँ भिडियो, तपाईँहरूले हेर्नुहोला। एकहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली लगायतका कुराहरू हाम्रो प्लेलिस्टमा छन्। त्यसै गरी सार्वजनिक खरिद सम्बन्धी पनि भिडियो हामीले राखेका छौँ, यस सम्बन्धी कुराहरू पनि तपाईँहरूले हेर्नुहोला। जिन्सी त्यस्ता धरौटी सम्बन्धी कुराहरू हामीले राखेका छौँ। राजस्व व्यवस्थापन प्रणाली सम्बन्धी पनि हामीले हाम्रो भिडियो राखेका छौँ। सम्पूर्ण भिडियोहरू हाम्रो युट्युब च्यानलमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। लेखा परीक्षण सम्बन्धी व्यवस्था रहेको छ। 6 × 5 30 अङ्क, 1 × 10 10 अङ्क गरेर त्यसरी यो लेखा परीक्षण सम्बन्धी सरकारी लेखा प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली लगायतका कुराहरू हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दछौँ। यसरी लेखा तथा लेखा परीक्षण सम्बन्धी जानकारी पनि तपाईँहरूलाई 40 मार्क्सको सोध्ने गर्दछ। नेपालको संविधानमा आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था, लेखा परीक्षण ऐन 2075, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077, ऐन 2076, आयकर ऐन 2058, मूल्य वृद्धि कर ऐन 2052 लगायतका ऐनहरू पनि तपाईँहरूले लेखामा पढ्नुपर्ने हुन्छ। अब तृतीय पत्र राजस्व समूहको लागि, राजस्व समूहको पनि 3वटा खण्डमा विभाजन गरिएको छ। नेपालको अर्थव्यवस्था, त्यसै गरी राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था र राजस्व प्रशासन र वित्तीय क्षेत्र गरेर 3वटा खण्डमा विभाजन गरिएको छ। 3वटा खण्ड मध्ये पहिलो खण्डमा तपाईहरूलाई 5 प्रश्न 5 अङ्क 25 र 1 प्रश्न 10 अङ्क गरेर 35 नम्बरको पहिलो प्रश्न नेपालको अर्थव्यवस्था, नेपालको अर्थतन्त्रका विशेषताहरू, कर लगायतका कुराहरू यसबाट सोध्छ भने राजस्व प्रशासन र कानुनी व्यवस्था अन्तर्गत 5 प्रश्न 5 अङ्क, 1 प्रश्न 10 अङ्क गरेर तपाईहरूलाई 35 मार्क्सको यसबाट सोध्ने गर्दछ। यसमा चाहिँ भन्सार ऐन 64, नियमावली 2065 लगायतका ऐन नियम कानुनहरू तपाईहरूले यसमा पढ्नुपर्ने हुन्छ। आयकर ऐन, मदिरा ऐन लगायतका कुराहरू पढ्नुपर्ने हुन्छ। राजस्व प्रशासन र वित्तीय क्षेत्र अन्तर्गत तपाईहरूलाई 4 प्रश्न 5 अङ्क 20 अङ्क, 1 प्रश्न 10 अङ्क 10 गरेर 30 मार्क्सको चाहिँ खण्ड ख ग मा सोध्ने गर्दछ। यसमा राजस्व चुहाव नियन्त्रण, करदाता शिक्षा, आन्तरिक राजस्वको क्षेत्र, भूमि सुधार, भन्सार सुधार लगायतका कुराहरू, पुँजी बजार, बिमा र सहकारी क्षेत्रका विकास तथा व्यवस्थापन लगायतका कुराहरू तपाईहरूले पढ्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। त्यसरी थर्ड पेपरको तपाईहरूलाई लेखा, प्रशासन र राजस्वको 3वटा छुट्टा छुट्टै पेपर हुन्छ। सबैको 3-3वटा खण्ड हुन्छ र प्रत्येक खण्डको तपाईहरूले छुट्टा छुट्टै एन्सर लेख्नुपर्ने हुन्छ भन्ने अनुरोध गर्दछौँ। आजलाई यो भिडियोबाट बिदा चाहन्छौँ। अर्को भिडियोमा आउने नै छौँ। हस् त, धन्यवाद, नमस्कार।